झापामा 9000 भन्दा बढी सुरक्षाकर्मी परिचालन, मतदान सुरक्षित बनाउन उच्च सतर्कता। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै सरकारले देशभर सुरक्षा व्यवस्था कडा बनाएको छ। सम्भावित सुरक्षा चुनौती, सार्वजनिक गतिविधि र मतदान प्रक्रियालाई व्यवस्थित बनाउन सुरक्षा निकायहरू उच्च सतर्कतामा रहेको गृह मन्त्रालयले जनाएको छ। सरकारको एकीकृत सुरक्षा योजना अनुसार देशभर करिब 3 लाख भन्दा बढी सुरक्षाकर्मीहरू परिचालन गरिएको छ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, म्यादी प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागको संयुक्त समन्वयमा सुरक्षा व्यवस्थापन गरिएको हो। परिचालन विवरण सुरक्षा संरचना अनुसार नेपाल प्रहरी करिब 75,000 जना, सशस्त्र प्रहरी बल करिब 35,000 जना, म्यादी प्रहरी करिब 60,000 जना, नेपाली सेना आवश्यक सङ्ख्यामा रणनीतिक र संवेदनशील क्षेत्रमा परिचालन गरिएको छ। विशेष सुरक्षा विशेष गरी मध्य प्रदेशका जिल्लाहरूमा अतिरिक्त सुरक्षा व्यवस्था मिलाइएको छ। धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा खुल्ला सिमाना क्षेत्र भएकाले सीमानाका, राजमार्ग, बजार क्षेत्र तथा संवेदनशील मतदान स्थलहरूमा संयुक्त गस्ती र निगरानी बढाइएको छ। झापामा 9000 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालन, संवेदनशील मतदान केन्द्र र प्रमुख सहरमा उच्च सतर्कता कायम। अन्य संवेदनशील क्षेत्रहरूमा काठमाडौँ उपत्यका, तराई सीमावर्ती जिल्ला, विमानस्थल, सरकारी संरचना तथा अति संवेदनशील मतदान केन्द्रहरू सुरक्षा मेडिकल अनुसार बाहिरी घेरा नेपाली सेना, मध्य घेरा सशस्त्र प्रहरी बल, भित्री घेरा नेपाल प्रहरी र म्यादी प्रहरी सुरक्षा निकायहरू 24 घण्टा निगरानी तथा गस्तीमा रहने जनाइएको छ। मतदान गर्दा सोचपूर्वक आफ्नो मत प्रयोग गर्न, स्वस्तिक चिन्ह सही उम्मेद्वार वा दलको चुनाव चिन्हमा मात्र लगाउन, मत बदर हुने गरी चिन्ह नलगाउन र आफ्नो अमूल्य मत खेर नफाल्न सरकारले नागरिकहरूलाई शान्तिपूर्ण वातावरण कायम राख्दै जिम्मेवार रूपमा मतदान प्रक्रियामा सहभागी हुन अपिल गरेको छ।